Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.
हाम्रो बीचमा यतिखेर नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा सभापतिको उम्मेदवारी घोषणा गरेर हाम्रो बीचमा आइपुग्नु भएका नेता हुनुहुन्छ युवा नेता युवराज न्यौपाने। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ नेपाली कङ्ग्रेसको सभापति बन्न योग्य हुनुहुन्छ?
नेपाली काङ्ग्रेसको एक्जिस्टिङ विधानले मलाई नेपाली काङ्ग्रेसको सभापति बन्नको लागि योग्य ठहराएको छ। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा मेरो सभापतिको पदमा उम्मेदवारी रहन्छ।
तपाईँको सभापति पदमा उम्मेदवारी रहन्छ। किन उम्मेदवारी दिने तपाईँले? शेरबहादुर देउवाको विरुद्ध, रामचन्द्र पौडेलको विरुद्ध, शशाङ्क कोइराला, शेखर कोइराला, प्रकाशमान सिंहको विरुद्ध, विभेन्द्रजीको विरुद्ध?
यहाँलाई यो विषयमा मैले थोरै पृष्ठभूमि नेपाली काङ्ग्रेसको बताउनु पर्ने हुन्छ। नेपाली काङ्ग्रेसले 2003 सालमा स्थापना हुँदाखेरि यो एकदम क्रान्तिकारी पार्टीको रूपमा स्थापना भएको पार्टी हो। यसले जानीय राणा शासनलाई 4 वर्षमा चाहिँ फालेको थियो देशले। 46 सालको परिवर्तन पछाडि हामीले 30 वर्ष हेऱ्यौँ। 30 वर्षमा तपाईँले नेपालमा हामीले जनताको आशा भरोसा, आशा जुन राखेका थिए त्यो आशा जहाँको त्यहीँ रह्यो, कुनै कुरामा सम्बोधन हुन सकेन। अहिलेको नेतृत्वले क्रान्ति चाहिँ पुरा गर्यो, तर समृद्धिको यात्रा पुरा गर्ने कुरामा हाम्रा नेताहरू लरबराउनु भयो। त्यस कारणले गर्दा
त्यसो भए अहिलेको नेतृत्वबाट आर्थिक क्रान्ति र सम्पन्न नेपाल बन्न सक्दैन।
बिल्कुल त्यो मेरो मान्यता त्यही नै छ। र संसारको अभ्यासहरूलाई हेर्नुभयो भने हामीले के देख्छौँ भन्दाखेरि हरेक ठाउँमा क्रान्ति सम्पन्न गरेका नेताहरूले एक कार्यकालमा छोडेको अवस्था छ र समृद्धिको यात्रा उहाँहरूले पुरा गर्न सक्नु भएन। त्यो कारणले गर्दा यो समृद्धिको यात्रा पुरा गर्न, नेपाली जनताहरूको आम नागरिकको आशाहरूलाई कायम राखिराख्न, राजनीतिक दलहरूले नै राम्रो गर्न सक्छन् भन्ने कुराहरूलाई देखाइराख्न र आम श्रमजीवी वर्गहरूले जुन चाहना राखेको छ, युवाहरू जुन खाडी मलेसियामा चाहिँ छन् तिनीहरूको चाहनालाई नेपालमै चाहिँ सपना पुरा गर्ने पुरा अवस्था सिर्जना गर्नको लागि नेपाली काङ्ग्रेसमा मेरो उम्मेदवारी रहन्छ।
होइन, तपाईँ आफ्नो चर्चाको लागि अथवा भन्ने हो भने छ नि प्रचार प्रसारको लागि मात्रै उम्मेदवारी दिइरहनु भएको छ नि, तपाईँसँग मान्छे त छैन नि त, महाधिवेशन प्रतिनिधि त छैन नि त फेरि।
बिल्कुल त्यो कुरा होइन। म यसमा के भन्न चाहन्छु भने चर्चा एकापट्टिको पाटो होला। स्वाभाविक रूपमा नेपाली काङ्ग्रेस जस्तो पार्टीको राष्ट्रिय महाधिवेशनमा केन्द्रीय सभापतिको उम्मेदवार दिँदै गर्दाखेरि मेरो चर्चा पनि होला, तर त्योभन्दा बढी चर्चा मैले उठाएको एजेन्डाले हुनुपर्छ। म नेपाली काङ्ग्रेसलाई
अनि तपाईँ योग्य हुनुहुन्छ कङ्ग्रेसको सभापति बन्न? तपाईँसँग क्षमता छ?
म आज नेपाली अघि नै मैले तपाईँलाई पृष्ठभूमि भने
होइन, तर पनि जनताले विश्वास गर्नु पऱ्यो, कार्यकर्ताले विश्वास गर्नु पऱ्यो, तपाईँलाई चिन्नु पऱ्यो।
20 वर्ष म नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य भएँ। म
होइन, कङ्ग्रेसको सभापति हुनुको लागि त धेरै कुरा पो चाहिन्छ युवराजजी।
होइन, नेपाली काङ्ग्रेसको विधानले 15 वर्षको क्रियाशील सदस्यताको कुरा गरेको छ। अनि 15 वर्ष मैले पुरा गरेको छु। मेरो रिटायरमेन्ट हो राजनीतिमा अब करिब करिब 20 वर्ष मैले नेपाली काङ्ग्रेस पार्टीमा क्रियाशील भएँ। एउटा मान्छे तपाईँ निजामती सेवामा हेर्नुभयो भने कति वर्षमा क्रियाशील हुन्छ हेर्नुहोस् त। त्यहाँनिर 20 वर्षमा ऊ रिटायर हुन्छ भने मेरो पनि रिटायर लाइफ हो। राजनीतिमा मैले त्यो सन्देश दिनु छ, नेपाली समाजले त्यो बुझ्नुपर्छ।
अनि तपाईँ रिटायर रायको राजनीति गर्दै हुनुहुन्छ कङ्ग्रेस पार्टीभित्र, त्यसो भए अहिले
बिल्कुलै रिटायर होइन, तर यसको मतलब मैले यो भन्न खोजेको हो कि नेपाली काङ्ग्रेस पार्टीमा म सभापति हुनको लागि योग्य छु, काबिल छु र प्रतिस्पर्धा गर्न तयार छु। एजेन्डामा आउनुभयो भने होइन।
होइन, शेरबहादुर देउवासँग प्रतिस्पर्धा गर्नुपर्छ क्या, देशको प्रधानमन्त्री हो, कङ्ग्रेसको सभापति हो उहाँ।
शेरबहादुरजी, ऋषिजी, मैले यहाँभन्दा अगाडि पनि तपाईँलाई भने, शेरबहादुरजी, रामचन्द्रजी लगायतका जो प्रतिस्पर्धी साथीहरू हुनुहुन्छ उहाँलाई एउटै मञ्चमा उभ्याउनुहोस्, मुद्दाका विषयमा बहस गरौँ, मुद्दाका विषयमा बहस गरौँ, नेपाली काङ्ग्रेस पार्टीलाई वैज्ञानिक सङ्गठनको पार्टीको रूपमा बनाउने सन्दर्भमा बहस गरौँ, भोलि काङ्ग्रेस कस्तो हुने, भोलि देश कस्तो हुने भन्ने विषयमा बहस गरौँ, शिक्षा कस्तो हुने, आर्थिक मोडल कस्तो हुने, स्वास्थ्य कस्तो हुने, नेपाली जनताले के पाउने भन्ने विषयमा बहस गरौँ।
तपाईँ बहस गर्न तयार हुनुहुन्छ उहाँहरूसँग मुद्दाको विषयमा? होइन, पहिलो पुस्ताको कुरा गरेको मैले। पहिलो पुस्तामा आज शेरबहादुर देउवाको जुन पकड छ नि कङ्ग्रेसमा, तपाईँको पुस्ताले विस्थापित गर्न सक्दैन क्या युवराजजी, गाह्रो छ, असम्भव छ क्या।
हेर्नुहोस्, हामीले नेपाली काङ्ग्रेस पार्टीलाई कस्तो बनायौँ?
165वटा निर्वाचन क्षेत्रको टिकट शेरबहादुर देउवाले दिनुहुन्छ त उहाँ बलियो हुनुहुन्न? 330वटा चाहिँ प्रदेशसभा क्षेत्रको टिकट उहाँले दिनुहुन्छ, बलियो हुनुहुन्न? हामीले जनताबाट छान्ने, जनताका प्रतिनिधिहरू, नेपाली काङ्ग्रेसका क्रियाशील सदस्यहरूले नै छान्ने व्यवस्था बनायो भने उहाँहरूको अवस्था के हुन्छ हामीले पनि देखेका छौँ नि त। त्यस कारणले गर्दा विधानलाई संशोधन गरेर नेपाली काङ्ग्रेसलाई वैज्ञानिक पार्टी, वैज्ञानिक सङ्गठन बनाउनु पर्नेछ। त्यसले चाहिँ नेपाली काङ्ग्रेसको सङ्गठन बलियो हुन्छ र नेपाली काङ्ग्रेसको नेतृत्व मास बेसमा बिल्कुल सक्दैन।
बलियो हुन्छ नेपाली कङ्ग्रेस सङ्गठन? अहिलेको नेतृत्वले बलियो बनाउन सक्दैन, सबल सक्षम कङ्ग्रेस बनाउन सक्दैन।
शेरबहादुर र रामचन्द्रजीहरूलाई मेरो सम्मान छ, उहाँहरू धेरै सिनियर नेता हुनुहुन्छ। एउटा क्रान्ति पुरा गर्नु यो देशमा नेपाली काङ्ग्रेसको माध्यमबाट एउटा पञ्चायतको कालीन एउटा समयमा उहाँहरूले खट्नुभयो, उहाँहरूलाई पनि सम्मान दिनुपर्छ। तर पनि उहाँहरूले, मैले अघि नै भने, उहाँहरूलाई समृद्धिको यात्रामा उहाँहरू सक्नुहुन्न, त्यो बिल्कुलै सक्नुहुन्न।
देशमा अहिले विकास भएको छ उहाँहरूको कारणले होइन, शेरबहादुर देउवाको कारणले, रामचन्द्र पौडेलको कारणले होइन।
त्यसको यात्रा हामीले गर्नुपर्छ। विकास तपाईँले के देख्नु भएको छ? विकास 46 सालको परिवर्तन पछाडि आजको जुन विकास भएको छ, जुन किसिमको छ, त्यो जो आए पनि हुने विकास हो। यसलाई हामीले परिवर्तन गर्नुपर्छ, रेडिकल चेन्ज गर्नुपर्छ। आजको युवाको सपना हेर्नुहोस्, सहरमा गल्लीहरूमा चाहिँ रोजगारी खोज्दै गर्ने युवाहरूको सपना पुरा गर्नु छ हामीले। श्रमजीवी वर्गको मुद्दाहरू उठाउनु छ। नेपाली काङ्ग्रेसलाई हरेक वर्गको अभिभावक पार्टीको रूपमा स्थापित गर्नु छ। त्यस कारणले गर्दा हाम्रो पुस्ता अब चुप लाएर बस्दैन, नेतृत्व मागेर होइन, खोज्नै पर्छ। मैले सुझाव दिएर नेपाल परिवर्तन हुन्न, सुझाव दिएर काङ्ग्रेस परिवर्तन हुन्न, म अगाडि बढ्नुपर्छ र मैले त्यो नेतृत्व प्राप्त गर्नु।
होइन, तपाईँ अगाडि बढ्नुहोस्, तर कसरी अगाडि बढ्ने तपाईँसँग योजना हुनु पर्यो,
मसँग योजना छ त,
एजेन्डा हुनु पर्यो।
एजेन्डा छ।
के एजेन्डा छ तपाईँसँग काङ्ग्रेस सुधार्ने?
मैले तपाईँलाई भने,
त्यो एजेन्डा भनेको तपाईँको काम लाग्दैन।
तपाईँलाई बुदागत रूपमा भन्नुपर्दा नेपाली काङ्ग्रेस पार्टीको
भ्रष्टाचार अन्त्य गर्नको लागि तपाईँसँग के छ?
भ्रष्टाचार
सुशासनको प्रत्याभूति दिनको लागि के छ एजेन्डा?
यहाँलाई सबैभन्दा पहिला भनौँ, पार्टीको सङ्गठनलाई हामीले अत्यन्त स्वस्थ ढङ्गकोमा पुर्यायौँ भने, पार्टीको सङ्गठनलाई चेन्ज गरेर मास बेस पार्टीको रूपमा लग्यौँ भने तपाईँको पार्टीमा एउटा क्रिम मान्छेहरू आउँछन्। त्यो पार्टीमा आउने क्रिम मान्छेहरू सरकार सञ्चालनमा गएपछि अटोमेटिक रूपमा भ्रष्टाचार नियन्त्रण हुन्छ। हामीले पहिला नेपाली काङ्ग्रेस मात्रै नभइकन नेपालका हरेक राजनैतिक दलभित्रको पार्टीको साङ्गठनिक ढाँचाहरूलाई चेन्ज गर्नु छ। त्यो सन्देश दिनको लागि मैले त नेपाली काङ्ग्रेस मात्रै पार्टी होइन, अरू पार्टीहरूलाई पनि यो सन्देश यहाँबाट दिनुपर्नेछ कि पार्टीभित्रको साङ्गठनिक ढाँचाहरू, साङ्गठनमा देखिएका कमी कमजोरीहरूलाई सुधारेर हामीले यो देश नै परिवर्तन गर्ने लक्ष्यमा, यो देशको चाहिँ देशलाई चाहिँ एउटा सकारात्मक दिशामा अगाडि बढाउने क्रममा लैजानु।
होइन, युवा पुस्तामा एकता छैन, अनेकता छैन त फेरि तपाईँहरूको बिचमा पनि मेलमिलाप छैन,
स्वाभाविक रूपमा वैचारिक रूपमा केही कुराहरू मतभिन्नता हुन्छ, तर हामी आशा राखौँ भोलिको दिन राम्रो हुन्छ, युवा साथीहरू एक ठाउँमा आउनुहुन्छ, हामीले परिवर्तनको पक्षमा एउटा राम्रो गर्ने पक्षमा साथीहरू एक ठाउँमा उभिनुहुन्छ भन्ने मलाई विश्वास छ। देखिरहेको छु मैले पनि, हामीले पनि हेरिरहेछौँ नेपाली काङ्ग्रेस पार्टीभित्र आजको जुन सिनेरियो छ, भोलिको अधिवेशनको सन्दर्भभन्दा अगाडि अवश्य पनि छ यस्ता कुराहरू होइन।
द्वन्द्व छ, विवाद छ, नेतृत्व हानथाप छ, भोटबाजी छ।
आफ्नो स्वार्थलाई केही साथीहरू लाग्नु भएको छ, तर त्यो स्वार्थलाई लाग्ने साथीहरूलाई हामीले एउटा यस्तो सिस्टम बनाउन सकिन्छ पार्टीभित्र, ती स्वार्थहरूलाई चाहिँ पार्टीले नै नियन्त्रित गर्छ, ती नियन्त्रित गर्छ र एउटा क्रिम मान्छेहरू चाहिँ पार्टीको लिडरसिपमा आउँछ।
तर तपाईँसँग टिम हुनु पर्ने, तपाईँसँग एकजना पनि प्रतिनिधि छैन नि त फेरि।
हेर्नुहोस्, मास बेस पार्टी एउटा मासको लिडर छान्ने क्रममा टिम नभए पनि मासको लिडर बन्नुपर्छ भन्ने कुरा मेरो चाहिँ मान्यता हो।
अहिले टिम चाहिन्छ नि त कङ्ग्रेस हाँक्नको लागि।
टिम चाहिन्छ।
उपसभापतिको उम्मेदवार खोइ तपाईँसँग, महामन्त्रीको उम्मेदवार खोइ तपाईँसँग, सहमहामन्त्रीको उम्मेदवार खोइ, केन्द्रीय सचिवको उम्मेदवार खोइ तपाईँसँग।
वास्तवमा मैले एउटा मुद्दा मैले अगाडि पनि यहाँलाई भनेको छु कि म प्यानल बिना चुनाव लड्छु
प्यानल नबनाइकन चुनाव लड्ने तपाईँ।
र महामन्त्रीमा मेरो सपोर्ट चाहिँ युवा साथीहरू हुनुहुन्छ, गगन थापा, विश्वप्रकाशहरूलाई समर्थन छ, उहाँहरू जितेर आउनुभयो, ठिक छ।
त्यसमा तपाईँ गगन थापा विश्वप्रकाश शर्माको सभापतिको उम्मेदवार हो?
मलाई होइन, म उहाँहरूको सभापतिको उम्मेदवार म भन्न यहाँ त्यसरी भन्दिनँ, तर म उहाँहरूको पक्षमा छु।
ठ्याक्क भन्नुहोस्, ठ्याक्कै भन्नुहोस् है।
त्यो साथीहरू आउनुपर्छ, जो क्रिम साथीहरू पार्टीको कमिटीमा आउनुपर्छ। म त्यसलाई नियन्त्रण गरेर कोही योग्य मान्छेहरूलाई त्यहीँ नै रोक्न प्रयास म गर्दिनँ। त्यस कारणले गर्दा मेरो उम्मेदवारी सभापतिमा रहन्छ, तर मेरोभन्दा तल आएका उपसभापति, महामन्त्री, सहमहामन्त्री धेरै साथीहरूले दिनुभएको छ।
अरू पदहरूमा तपाईँले उम्मेदवारी नदिने, पदाधिकारीहरूको टिम नबनाउने।
निर्वाचित भएर आएपछि उहाँहरू हाम्रै चाहिँ पार्टीको चाहिँ कमिटीका साथीहरू हुनुहुन्छ। त्यसपछि किन उहाँहरूलाई चाहिँ नियन्त्रण गर्नु पर्यो? कोही न कोही त आउनुहुन्छ, ती आउनेहरू सबै हाम्रै मेरै हुनुहुन्छ। सभापतिमा मैले दिएपछि जो जित्छु मैले जितेँ त मेरै कमिटीका साथीहरू हुनुहुन्छ।
तर नेपाली कङ्ग्रेस पार्टीभित्र त मलाई थाहा छ युवराजजी, तपाईँको पुस्ताको मैले कुरा गरिरहेको छु, नेतृत्व पुग्नुलाई धेरै गाह्रो छ, धेरै पापड पेल्नुपर्छ। अब तपाईँलाई छ नि महाधिवेशन हलमा तपाईँ पसिसकेपछि प्रस्तावक र समर्थक पाउन त गाह्रो छ।
एउटा मलाई त्यस्तो लाग्दैन त्यति धेरै जटिल छ भन्ने। 2007-3 सालमा नेपाली काङ्ग्रेस पार्टीले स्थापना गरेर 103 वर्ष 104 वर्षको राणा शासन फाल्छु भन्दा बीपी कोइरालालाई यो नाति जैरेले राणा शासन फाल्ने रे भनेर उपहास गरिन्थ्यो, होइन?
तर बीपी कोइरालाले स्थापना गरेको पार्टीले 4 वर्षमा 104 वर्षे राणा शासन फाल्यो। युवराज नेउपाने एउटा अभियान हो, म एउटा व्यक्ति मात्र होइन, यो अभियान हो, यस महाअभियान हो।
यो कसरी अभियान महाअभियान हुनसक्छ?
यो महाअभियानमा म एक्लै होइन, यहाँ हजारौँ साथीहरू हुनुहुन्छ, तपाईँ हुनुहुन्छ आज मसँग, किनकि मैले उठाएका एजेन्डाहरू तपाईँको पत्रकारिता, तपाईँको पत्रकार वर्गहरूले पनि, श्रमजीवी पत्रकारहरूले पनि यसबाट फाइदा लिने कुराहरू छन्। समाजका हरेक वर्गले यहाँबाट प्राप्त गर्ने कुराहरू छन्। त्यस कारणले गर्दा म सबै मान्छेहरूको साझा उम्मेदवार हुँ। मैले यसरी भनेको छु, यो अभियान हो। यो अभियानले तपाईँ बीपी कोइरालाले 4 वर्षको 104 वर्ष राणा शासन फाले जस्तो मलाई लाग्छ चाहिँ म 14औँ अधिवेशनमा सफल होला असफल होला, तर 15औँ अधिवेशन पुग्दा नपुग्दै मेरो अभियानले एउटा चाहिँ युद्ध, एउटा सफलता प्राप्त गर्छ, म विश्वस्त छु।
तर शेरबहादुर देउवाले सभापति बन्ने निश्चित भइसकेको भनेर धेरैले भन्छन्, उहाँले सबै तयारी गरिसक्नु भएको छ।
अब भन्ने गर्दछन्, तर परिणाम चाहिँ मान्छेहरूको गोप्य मत हो। गोप्य मत कसले कहाँ हाल्छ, कसरी हाल्छ भन्ने पहिले अनुमान गर्न सकिन्न। तर मलाई के लाग्छ भने मान्छेहरूले आजको जुन अधिवेशन हामीले हेरिरहेछौँ, मैले तपाईँलाई थोरै यहाँनिर अलिक व्याख्या गरेरै भन्नुपर्ने हुन्छ। नेपाली काङ्ग्रेसको अधिवेशन आज हुँदैछ, भोलि पर्सि मनोनयन, भोलि उद्घाटन, पर्सि मनोनयन, त्यसपछि एक दिन पछाडि हामी भोट हाल्दैछौँ। के आधारले हाल्ने ल भन्नुहोस्? 4500 प्रतिनिधिहरूले के आधारले मान्छे चुन्ने? हाम्रो एजेन्डा के हो, हाम्रो नीति के हो, शेरबहादुर देउवाको नीति के हो, मेरो नीति के हो, उनीहरूले बुझ्न पाउने अधिकार हो नि। तर त्यो प्रक्रियामा हामी गएका छैनौँ। त्यस कारणले मैले एजेन्डा बनाएँ, मैले मेरो एजेन्डामा मैले समावेश गरेको के कुरा छ भने नेपाली काङ्ग्रेसको विधानलाई परिवर्तन गरेर नेपाली काङ्ग्रेसको तोकिएको मिति, महाधिवेशनको मितिभन्दा एक वर्ष अगाडि नै सभापतिको मनोनयन प्रक्रिया सुरु हुनुपर्दछ। ऋषिजी मैले रोकेँ, एक वर्ष अगाडि नै सभापतिको मनोनयन प्रक्रिया सुरु हुनुपर्दछ, जसले गर्दा हामी एक वर्षसम्म हाम्रो कार्यकर्ताको बिचमा, हामी नेपाली काङ्ग्रेसका आम साथीहरूको बिचमा हाम्रो नीति कार्यक्रम, हाम्रा योजना, हाम्रा एजेन्डा, हाम्रो पार्टी बनाउने एजेन्डा अनि हो राइट।
यो त अमेरिकन राष्ट्रपतिको चुनाव जस्तो भयो नि, यस्तो सिस्टम नेपालमा लागू गर्न सकिन्छ?
अब हामी के कुरामा कमी छौँ त? हामीसँग टेक्नोलोजीहरू सबै हामीले गरेकै छौँ, हामी सबै कुरा छौँ। कमसेकम हामी अभ्यास त गरौँ, कमसेकम हामी अभ्यास त सिटीबाट सुरु गरौँ, काठमाडौँबाट सुरु गरौँ। टिकट दिने सिस्टमलाई पनि हामी अमेरिकन मोडलमा लैजाउँ, अमेरिकन प्रेसिडेन्ट मोडलबाट सिकौँ। हामीले आविष्कार गर्नुपर्ने कुरा केही छैन, हामी त एउटा कपी गरिदिए हुन्छ, इमिटेटर भए हुन्छ। यस्तो अवस्थामा पनि हामी चुप लागेर बस्न मिल्दैन भन्ने कुरा मेरो हो, स्पष्ट हो। त्यस कारणले गर्दा मेरो उम्मेदवारी रहने कुरा आएको हो।
तपाईँ ब्याक हुनुहुन्न,
म ब्याक हुन्न,
उम्मेदवारी दिनुहुन्छ तपाईँ।
उम्मेदवारी दिन्छु,
शेरबहादुर देउवाले रामचन्द्र पौडेलले भन्दा पनि दिनुहुन्छ,
म दिन्छु। उहाँ ब्याक हुने सम्भावना छैन बिल्कुल
जसले भन्दा पनि तपाईँ ब्याक हुने सम्भावना छैन, युटर्न हुने सम्भावना छैन। यसपटक तपाईँ सभापतिको उम्मेदवार बन्ने बन्ने
पक्का। त्यो कुरा मैले यहाँभन्दा अगाडि पनि पक्का पक्का साँच्चीकै हो
पक्का, साँच्चीकै हो, बोलेको मात्रै होइन,
होइन। मैले भने मलाई मेरो एजेन्डाहरू छन्, मेरो एउटा इच्छा शक्ति छ, यो देश बनाउने सपना छ, त्यो योजना छ, त्यो रोडम्याप छ। म त्यसै भाषण गर्न आएको होइन नि। मसँग भाषण गरेर एकछिन मान्छे उचाल्ने कुरा होइन यो। यो त देश बनाउने कुरा हो, यो जनताले पाउने सुविधाको कुरा हो होइन। यो काङ्ग्रेस पार्टी मात्रै होइन, काङ्ग्रेस पार्टी त हाम्रो साधन हो, साध्य त हाम्रो देश बनाउने हो नि। हाम्रो त आज देशमा हामीले रोजगारी यावत 50 लाख चाहिँ युवाहरू बाहिर छन्, हेर्नुहोस् त, ती सबै 50 लाख युवालाई यही देशमा रोजगार दिनु छ। मेरो योजना त 20 वर्ष, हामीलाई लाग्छ 20 वर्ष, 2 दशक, 2 डिकेड होइन। त्यहाँ 2 वर्षमा हामी चाहिँ त्यो उनीहरूलाई हामी यहीँनिर चाहिँ रोजगार दिन सक्ने योजना हामी नेपाली काङ्ग्रेस पार्टीलाई मार्फत देशको शासन सत्ता सञ्चालन गरेर म त्यो दिन सक्षम छु। त्यो किसिमको चाहिँ तयारी मैले गरेको छु।
त्यो तयारी तपाईँले गर्नुभएको छ।
त्यस कारणले मैले शेरबहादुर देउवा, रामचन्द्रजी लगायतका कसैलाई मैले छोडिराख्नुपर्ने आवश्यकता मलाई लाग्दैन। सम्मान मेरो उहाँहरूलाई रहिरहन्छ
त्यसमा कङ्ग्रेसमा आज पुस्तान्तरणको बहस सुरु भयो।
बिल्कुल। यो त सुरु अगाडि नै, यो त एउटा नियमित प्रक्रिया हो, पुस्तान्तरणको बहस सुरु भयो। सबभन्दा राम्रो कुरा त शेरबहादुर देउवा र रामचन्द्रजीले के जान्नु पर्थ्यो भने उहाँहरूले समयको पदचापलाई बुझेर, समयलाई बुझेर आफ्नो अभिभावकीय भूमिका ग्रहण आफैले गर्नु पर्थ्यो। क्रान्ति गरेर आएको भन्नुभयो, तर क्रान्तिको स्पिरिटलाई, जनताको स्पिरिटलाई बुझ्न नसक्ने कारणले गर्दा उहाँहरूले क्रान्ति कसरी गर्नुभयो भन्ने कुरा पनि शङ्का आयो।
तपाईँ त कङ्ग्रेसी हो नि त, किन आलोचना गर्नुहुन्छ नेतृत्वको?
होइन, मैले त्यत्रो आलोचना केही गरेको छैन, सम्मानै गरेको छु। तर उहाँहरूले जुन क्रान्ति गर्नुभयो, जुन एउटा त्याग भन्नुहुन्छ आजको दिनमा, म त्यति धेरै त्यसलाई त्याग मान्दिनँ, तर उहाँहरूले गरेको त्याग हो भने समयको पदचापलाई एउटा लिडरले त समयलाई बुझ्दछ नि त, त्यो समयलाई बुझ्न सक्नु भएन।
त्यस कारणले गर्दा म उहाँहरूले त अभिभावकीय भूमिका निर्वाह गर्नु पर्थ्यो, त्यो भूमिका उहाँहरूले निर्वाह गर्न सक्नु भएन र गरिदिए हुन्थ्यो र उहाँहरूलाई गर्नुहोस् भन्ने मेरो आग्रह र अनुरोध पनि छ।
त्यसो भए अब नीतिको महाधिवेशन भयो, नेतृत्व चयन गरी महाधिवेशन भयो, 14 महाधिवेशन।
यो बिल्कुल नेतृत्व मात्रै भयो, यसमा त नीतिको त कुनै बहसै भएन। हामी त नीतिगत कुरा पनि महाधिवेशनमा गर्नुपर्छ।
तपाईँसँग नीति पनि छ।
पार्टीलाई विधानसम्मत हिँडाउनुपर्छ, पार्टीको लागि लोकतान्त्रिक चरित्र अनुसार हिँडाउनुपर्छ, पार्टीलाई कम्प्लिट मास बेस पार्टी बनाउनु पर्दछ। पार्टीमा सदस्य दुई सदस्य सिस्टम हाम्रो पार्टीमा, त्यसलाई एक सदस्य सिस्टम लैजानु छ, होइन? तपाईँको यी यावत कुराहरूलाई परिवर्तन गर्नको लागि अर्काले मेरो एजेन्डा अरूले गरिँदैन। त्यस कारणले मेरो यसपालि 14औं अधिवेशनमा सभापतिबाट ब्याक हुने अवस्था छैन।
Thank you so much Yuvrajji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हस्, यहाँको फोरम, यहाँले टिभी मिडियाबाट जुन एउटा विचार व्यक्त गर्नु दिनुभयो, यहाँको यो मिडिया परिवारलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद।
Thank you so much.
Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.